नमस्कार, म Amar Mahar. Welcome to GK and more. आज मैले श्रावण 14 2077 बुधबारको गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नहरू लिएर आएको छु। क्वेसन नम्बर 1, विश्व ब्याङ्कद्वारा 2077 साउन 8 गतेमा जारी गरेको नेपाल डेभलपमेन्ट अपडेट अनुसार आर्थिक वर्ष 76-77 मा नेपालको आर्थिक वृद्धि दर कति रहेको उल्लेख छ? 1.8%। 3 वर्षमा निरन्तर 6.5% माथि वृद्धि दर रहेको र कोभिड-19 को सङ्क्रमण रोकथामका लागि जारी गरिएको बन्दाबन्दीका कारण गत आर्थिक वर्षमा वृद्धि दर प्रभावित भएको विश्व ब्याङ्कले जनाएको। ब्याङ्कले चालु आवको आर्थिक वृद्धि दर 2.1% रहेको प्रतिक्षेपण गरेको छ। क्वेसन नम्बर 2, चीनले मङ्गल ग्रहको अध्ययनका लागि तियानवेन 1 अन्तरिक्षयान कहिले प्रक्षेपण गरेको हो? सन् 2020 जुलाई 23। सो यानलाई हेनान प्रान्तस्थित अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट लङ मार्च 5 मार्फत प्रक्षेपण गरिएको। 5 टन ओजन तियानवेन 1 करिब 7 महिनापछि सन् 2021 फेब्रुअरीमा पृथ्वीमा फर्कने जनाएको। यस मिसनमा एउटा मार्स अर्बिटर, एउटा ल्यान्डर र एउटा रोभर रहेको। यी उपकरणको मद्दतबाट मङ्गल ग्रहको माटोको अध्ययन गरिने चिनिया वैज्ञानिकले बताएका। क्वेसन नम्बर 3, आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको छ? काठमाडौँ उपत्यका। पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्र करदाता सेवा कार्यालयमा आव 77-78 देखि यो प्रणाली सुरु गरिएको। हाललाई बिपान उपलब्ध गराउँदा मात्र यस्तो प्रणाली कार्यान्वयनमा ल्याएको। बायोमेट्रिक प्रणाली बिस्तारै देशभरिका करदाता सेवा कार्यालयमा लागू गरिने। क्वेसन नम्बर 4, 32औं ओलम्पिक खेल कहिले र कहाँ आयोजना गरिने भएको छ? सन् 2021 जुलाई 23, अगस्त 8, जापान। जुलाई 23 देखि अगस्त 8 सम्म जापानमा। क्वेसन नम्बर 5, भन्सार विभागद्वारा 2077 साउन 11 मा सार्वजनिक आव 2076-77 को व्यापारिक तथ्याङ्क अनुसार नेपालको व्यापार घाटा कति रहेको छ? रु 11 खर्ब 64 करोड। विभागका अनुसार आर्थिक वर्ष 75-76 मा 13 खर्ब 21 अर्ब रुपैयाँ रहेको नेपालको व्यापार घाटा कोरोनाका कारण आयात निर्यात प्रभावित हुन पुग्दा आर्थिक वर्ष 2076-77 मा 11 अर्ब 64 करोड कायम भएको। समग्र आयात 15.63% घटेको। समीक्षा अवधिमा 11 खर्ब 96 अर्ब रुपैयाँ पुगेको। अघिल्लो आर्थिक वर्ष नेपालले 14 खर्ब 18 अर्ब रुपैयाँको वस्तु आयात गरेको थियो। नेपालले आर्थिक वर्ष 2076-77 मा 96 अर्ब 15 करोड रुपैयाँको वस्तु निर्यात गरेको, जुन अघिल्लो आवकको तुलनामा 0.98%ले कम रहेको। नेपालबाट निर्यात हुने वस्तुको ठूलो हिस्सा पाम तेलले ओगटेको। नेपालले मलेसिया तथा इन्डोनेसियाबाट कच्चा पाम ल्याई प्रशोधित गरेर भारतमा बिक्री गर्दै आएको। विभागको तथ्याङ्क अनुसार नेपालको समग्र अन्तर्राष्ट्रिय व्यापारमा 14.69 प्रतिशत ह्रास आएको। प्रमुख 5 व्यापारिक साझेदार भारत, चीन, इन्डोनेसिया, अमेरिका, युएई। प्रमुख 5 आयातित वस्तु डिजेल, अप्रशोधित फलाम तथा स्टिल, पेट्रोल, एलपी ग्यास, चामल। प्रमुख 5 निर्यातित वस्तु पाम तेल, भटमास तेल, गलैँचा, ऊनी कपडा, जुट। क्वेसन नम्बर 6, सरकारले कोरोना भाइरस कोभिड-19 सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी गरेको बन्दाबन्दी लकडाउन कहिलेदेखि अन्त्य गरिएको हो? विक्रम सम्वत 2077 साल साउन 7 गते। क्वेसन नम्बर 7, प्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोरोना रोकथाम उच्चस्तरीय समन्वय समितिको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2076 फागुन 17 गते। क्वेसन नम्बर 8, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विभिन्न मुलुकमा शान्ति सेना पठाउने राष्ट्रहरूमा नेपाल कति स्थानमा रहेको छ? चौथो। विक्रम सम्वत 2076 फागुन 23 गते। यसभन्दा अघि नेपाल पाँचौं स्थानमा रहेको। क्वेसन नम्बर 9, कोरोना भाइरसबारे छलफल गर्न विश्व स्वास्थ्य सङ्गठनले स्विजरल्यान्डको जेनेभामा स्वास्थ्य विशेषज्ञ वैज्ञानिकहरूको सम्मेलन कहिले गरेको हो? सन् 2020 फेब्रुअरी 12मा। क्वेसन नम्बर 10, कोभिड-19 महामारी विरुद्ध लड्नका लागि सार्क आपतकालीन कोषको घोषणा कहिले गरिएको हो? सन् 2020 मार्च 15। क्वेसन नम्बर 11, लकडाउनको अवज्ञा गर्नेलाई पक्राउ गर्न नेपाल प्रहरीद्वारा प्रयोगमा ल्याइएको उपकरण MARD को पुरा रूप के हो? Multifunctional arrest and rescue device. Question number 12, चीनको वुहानबाट सुरु भएको कोरोना सङ्क्रमण नेपालमा पहिलोपटक कहिले देखा परेको हो? विक्रम सम्वत 2076 माघ 10। क्वेसन नम्बर 13, विपत्तिले मानव बनाउँछ भन्ने सम्पत्तिले दानव भन्ने विद्वान को हुन्? Victor Hugo. Question number 14, Nepal खाद्य संस्थान नेसनल ट्रेडिङ लिमिटेड एक आपसमा मर्ज भई खाद्य व्यवस्था तथा व्यापार कम्पनीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2076 साउन 28 गते। क्वेसन नम्बर 15, नेपालमा पहिलो पटक ऐतिहासिक संविधान सभाको निर्वाचन कहिले भएको हो? विक्रम सम्वत 2064 साल चैत 28 गते। क्वेसन नम्बर 16, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेबाट थालनी भएको हो? विक्रम सम्वत 2076-77, आर्थिक वर्ष 76-77। क्वेसन नम्बर 17, बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो? नेपाल, सन् 2020।
क्वेसन नम्बर 18, सन् 2020 फेब्रुअरी 2 मा मनाएको विश्व सिमसार दिवसको नारा के हो? सिमसार र जैविक विविधता। क्वेसन नम्बर 19, आप्रवासी कामदारको मानव अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना काठमाडौँमा कहिले गरियो? विक्रम सम्वत 2076 कार्तिक 26 देखि 28। क्वेसन नम्बर 20, नेपाल राष्ट्र बैङ्कले ब्याजदर करिडोर कहिलेदेखि लागू हुने गरी कार्यान्वयनमा ल्याएको हो? विक्रम सम्वत 2074 साल कार्तिक 29 गते। क्वेसन नम्बर 21, आयामेली कवि भनेर तिलविक्रम नेवाङ बैरागी काइलालाई चिनिन्छ भने आधुनिक कवि भनेर कसलाई चिनिन्छ? Gopal Prasad Rimal. Question number 22, Narayanhiti दरबार सङ्ग्रहालयमा श्रीपेजको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2075 साल कार्तिक 4 गते। विक्रम सम्वत 2075 साल असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अवलोकन गरेसँगै नयाँ व्यवस्था अन्तर्गत कार्तिक 4 गतेबाट श्रीपेज सर्वसाधारणका लागि अवलोकन खुला गरिएको। क्वेसन नम्बर 23, सत्य निरूपण तथा मेलमिलाप आयोगको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2071 साल माघ 26 गते। बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगको स्थापना पनि विक्रम सम्वत 2071 साल माघ 26 गतेमा नै भएको। क्वेसन नम्बर 24, सार्वजनिक खरिद नियमावली 2064 को 9 संशोधन कहिले भएको हो? विक्रम सम्वत 2076 साल पुस 14 गते। क्वेसन नम्बर 25, नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? विक्रम सम्वत 2022 देखि। नेपालमा सर्वप्रथम औद्योगिक गणना विक्रम सम्वत 2022 मा गरिएको। औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिने। 2076 फागुन 15 देखि 11औं औद्योगिक गणना सुरु भएको। क्वेसन नम्बर 26, नेपालमा कहिलेसम्म दादुरा रुबेला रोग निर्मूल गर्ने सरकारी योजना रहेको छ? सन् 2023 भित्र। क्वेसन नम्बर 27, पेट्रोलियम आयात खनिज तेलको मूल्यका सम्बन्धमा रुस र साउदी अरेबिया बीच चलेको युद्धलाई के भनी चिनिन्छ? Price war. Question number 28, वैदेशिक व्यापारमा भन्सार विभागद्वारा लागू गरिएको निकासी पैठारीका लागि परिचान हुने नम्बरलाई के भनिन्छ? EXIM code. Question number 29, स्विजरल्यान्डको Davos स्थित वर्ल्ड इकोनोमिक फोरमद्वारा प्रदान गरिएको यङ ग्लोबल लिडर्स अवार्ड 2020बाट सम्मानित नेपाली युवा को हुनुहुन्छ? प्रदीप परियार। क्वेसन नम्बर 30, राष्ट्रपतिको कार्यालय लम्ब्याउन सकिने प्रावधानसहित रुसको संसदले संविधान संशोधन प्रस्तावलाई कहिले स्वीकृति प्रदान गरेको हो? सन् 2020 मार्च 11। संशोधित प्रावधान अनुसार राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यकाल 12 वर्ष थपिन सक्ने भएको। राष्ट्रपति पुटिनको कार्यकाल सन् 2024 मा समाप्त हुँदैछ। नयाँ प्रावधान अनुसार सन् 2024 पश्चात अरू 12 वर्ष राष्ट्रपति हुन पाउने बाटो खुलेको। दुईपटक 4 वर्षे कार्यकाल राष्ट्रपति भएपछि सन् 2008 मा प्रधानमन्त्री बनेको र राष्ट्रपतिमा उहाँकै विश्वासपात्र दिमित्री मेदभेदेभ छनौट भएका। तत्कालीन राष्ट्रपति मेदभेदेभको कार्यकालमा राष्ट्रपतिको कार्यकाल 6 वर्ष बनाएको र सन् 2012मा पुटिन पुनः राष्ट्रपति चयन भएको र सन् 2018मा उनी फेरि 6 वर्षका लागि राष्ट्रपति बनेका। रुसको तल्लो सदन डुमाले गरेको संशोधन प्रस्तावले सरकारको कार्यकाल, शक्ति र अरू मजबुत गर्ने तथा राष्ट्रपतिको अधिकार क्षेत्र थप व्यापक बन्ने भएको। र यसका प्रस्तोता हुनुहुन्छ Tanka KC. Thank you so much for watching. यस्तो यस्तो लेटेस्ट जानकारीका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।